पुगिसक्यौँ है आमै बाबैका घरैमा। के गर्दैछन्? यो हो कि के हो? र भाउ पनि यता रहेछ है।
पुलिसको डन्डा आलु।
खाना पाकिसकेछ?
खाना त पाक्छ, आमाले पकाइसक्नु भएको रहेछ।
ए
टुप्पु टुप्पु होला भयो।
क्यामेरा आउँछ नि त, पुछ्छ नि।
पुछेकै त।
बर्खा लागे जस्तो हो साँच्चै नै। सुरुवाल त फुकाइदिउँ त।
उल्टी सुरुवाल त गयो त हौ। बाइकमा हिँडिराखेको होला नि त बिचरा। चक्कर लाग्दैछ, टाउको दुख्दैछ होला नि।
दिनुहोस् है, हुन्छ। ल ठिक छ, यो चोकको यो।
हेलो साथीहरू सबैजनालाई गुड इभिनिङ। साँझको समय फेरि पनि न्यू डे न्यू ब्लगको साथमा म सकिला आइसकेको छु साथीहरू। आज चाहिँ मूल घरमा हामी सबैजनालाई खाना खानु बोलाउनु भएको छ आमाले चाहिँ। आज चाहिँ लोकल कुखुरा काट्नुहुने अरे कि। अनि मूल घरमा चाहिँ हाम्रो रिता पनि आएको छ नि त, मेरो देउरानी भोचुरतिरै नानी पढाउनु जान्छ, ए बस्छ। रिदमलाई पढाउनु भोचुरतिरै बस्छ। अनि ऊ पनि नानीको छुट्टी टाइममा आएको छ। अनि अब सबैजना आएको बेला, फ्यामिली भेला भएको बेला भनेर होला सायद आमाले चाहिँ बोलाउनु भएको छ। अनि खाना पकाउनु चाहिँ फेरि म आफै जानुपर्ने छ। एकछिन यहाँ चारो लगाइराखौँ भनेर ब्याकग्राउन्डमा चारो पाक्दैछ साथीहरू। अनि नानीहरू माथि गइसकेको छ, रिदम र हाम्रो नुलाम्बुङ चाहिँ। हाम्रो मिलन सर र साहेबुङ चाहिँ यहाँ पर छ, म देखाउँछु ल तपाईँहरूलाई। बाउ छोरा चाहिँ यहाँनिर है।
सेवा, मेरो पनि सेवा सेवा
अन्त मिलन सर र छोरा त तपाईँ जत्रै भइसकेछ त हौ, के हो?
भइसक्यो नि, यो त डन भइसक्यो यत्रै।
तपाईँ चाहिँ किन पर्सि के पो बढ्नु भुल्नु भएको? घाँटीमा अलिकति डोरी लाएर तन्काउनु पर्छ होला हौ साहेबुङ बाबालाई।
त्यसो गर्नुपर्छ ल। भिडियो खिच्नलाई लाइट पनि बोकेको।
ल म यहाँ एकछिन चारो लगाइराख्छु ल।
ल आज हाम्रो साहेबको रिजल्ट आएको। साहेबुङ के भयो अरे भन्नु त ल दर्शक।
प्रथम।
फर्स्ट भयो अरे ल। कतिजनामा?
10 जनामा।
10 जनामा फर्स्ट भयो अरे ल।
कम्पिटिसनमा 10 जनामा कम्पिटिसनमा आएछ, फर्स्ट बोय भइरहेछ आज मेरो छोरा। एकदम एक्साइटेड छ कि छैन?
छु,
एक्साइटेड छ।
एक्साइटेड।
किनकि मैले वार्षिक उत्सवमा र रेड पान्डा संरक्षणमा मैले पैसा पाउने भएँ, त्यो भएर।
पैसा मात्रै ठुलो कुरो हो।
पैसा अनि त्यो यहाँ मैले त समाचारमा पढ्दाखेरि लगाइन्थेँ नि त्यो जुत्ता।
यो चाहिँ चारो लगाइराख्ने के साथीहरू मैले। अब माथि गएपछि खान्ते पिन्ते पकाउँदा ढिलो हुन्छ मलाई नै, भरे घाटा त आफै लाग्ने हो होइन। चलो दाउन लाग्यो थिएँ खुदी।
बिस्तारै लाउने बिस्तारै।
यो भरे पाक्छ नि त दाउरा लगाइराख्नु।
हात त कहाँ पुग्यो यहाँ?
थाल उल पल्लोमा भोलि बिहान त रक्सी पनि पकाउनु कि।
ल अब माथि नानीहरू चाहिँ दर्शकबिनहरू गइसकेको छ। जुम त हान्नु है त कति। आमामा केटाकेटी खेल्दैछ। ल दर्शकबिनहरू हामी चाहिँ फेरि जाँदैछौँ यहाँनिर माथि।
साहेबुङ एकछिन कुखुरा पसेर मात्रै आउनु ल।
कुखुरा थुनिराख्नु,
मेरो फोन त तल इन्दिराकोमा छोडेपछि अहिले लिनु जानुपर्ने एकछिन।
भोलि पर्सि एकछिनमा लिनु जाने अरे। ल यो कुखुराहरू भोलि पर्सि खानुपर्ने कुखुराहरू फेरि दर्शकबिनहरू होइन। हामी चाहिँ माथि जाँदैछौँ। सो नुलाम्बुङ र रिदम अघि नै गइसकेको थियो, खेल्दै थियो यहाँनिर। भिडियो हेर्दै गर्नु होला है दर्शकबिन। हामी चाहिँ आइपुगिसक्यौँ है आमै बाबैका घरैमा। के गर्दैछन्? यो हो कि के हो? कुखुरो। ओइ के गर्दैछ दुईजना?
पुलिसको डन्डा।
हाई नमस्ते गर ल यहाँ।
नमस्ते नमस्ते।
रिदम नमस्ते। के गर्दैछ दुईजना भन त?
हामी खेल्दैछौँ।
ए र भाउ पनि यता रहेछ है।
पुलिसको डन्डा, हनुमानको पुच्छर खै?
पुलिसको डन्डा। भाइलाई सिकाउ त लु।
हनुमानको पुच्छर, हनुमानको पुच्छर, ढोटा ढोटा बन्डा।
ए भाइको जुत्ता खै अर्को चाहिँ डोरो।
खै अर्को जुत्ता नि? ए
खाना पकाउनु पर्ने हो।
कहाँ थियो? हामी
घरमा ल जाम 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 जाम।
आलु।
खाना पाकिसकेछ?
खाना त पाक्छ, आमाले पकाइसक्नु भएको रहेछ।
ए ल दर्शक बन्धुहरू खाना पाकिसकेछ।
मै आएर बनाउनु त भन्दै थिएँ, ढिलो भयो नि त, भरे काम पनि हुन्छ। कुरो त्यसो हो नि त हो, कुरो बुझ्नु कुरो क्या।
मादलहरू खेल्दैछ।
घिन्ताङ मादल हो, पुरै घिन्ताङ मादल पनि। कस्तो तेल खनाएको झट्पट्टि खाएर अझ
ए टाउकोमा लाग्छ है, लडिन्छ।
त्यो गोप्रोको होला नि, कहाँ मिल्छ त।
ऊ ट्र्याक्टर आयो तँलाई गुन्नु।
रक्सी खानु आयो कि के हुन्छ भाइहरू?
कसको काठ छ नि यो? ए उमेशको होला। अँ, ट्र्याक्टरमा काठ ल्याउँदै रहेछ। हेऱ्यौ? ए कसो गर्दै थियो ट्र्याक्टर? रिदम, ट्र्याक्टर कसो गर्दै थियो? के भन्छ तेरीमा? खै बोजू चाहिँ? बोजू खै? बोजू खै? बोजू माथि। ए ल आमा, ए त्यहाँ पो। खोइ ल खाऊ ल वा। यस्तीको मुढाहरू यो पालिको।
भिडियो उमा होला।
अँ उमा खाङमा म यहाँ रहेछ हाम्रो आमा चाहिँ। एउटा मागमा है, एउटा सजिलो होला।
नखाने अरे तितो तिते ढिलो हुन्छ अरे।
अँ बत्ती छ होला बाहिर। चार्जमा लगाएको छ नानी, बिस्तारै निकाल्नु।
अँ चार्ज गरेर दिन्छ अब। यो त भोजु गएर त ऊ पो भएछ है कमेडी।
म त कुरै त बुझ्दिनँ यसको त, के भन्दैछ भन्छ।
के के भन्दैछ, के के कमेडी त कमेडी भएछस्, साइको भएछस् है त त।
तपाईँ होइन मारुङ्गी साइको भन्दैछ। फेरि आमा थप्पड मार्ने आता।
मारुङ्गी आमालाई थप्पड मारुङ्गी गर्दा तैँले चाहिँ अनि
अब स्कुल लाग्नु थालेपछि थप्पड मार्नु पाउनु।
रिदमको गफ त।
पर पर एक्जामभरि मैले अनि कामै लाइनँ, बाबु छोरालाई नै सिकाउनु लाएँ बाबुलाई।
उसको त्यसो दिमाग उठेछ हो। लाइटिङ छ कि बनेछ होला।
मोबाइल पढ्दैछ उहाँ हो। मोबाइल
त्यस्तै।
पढ्छ।
छोरी गर्नु सानो बनाउन नि।
देखि नै सिक्नुपर्छ।
अहिले त के जागिर खान्छ र?
यहाँ एउटा दिनु
न भात पकाएर खानु जाने छ, भारी नल्याइदिएपछि उल्टा
कति कति पढ्नेहरू उडिरहेको छ।
चटनी
त्यो भाँडाले
हेर्नुहुन्छ होला हौ मासु त।
खाउन त्यस्तै
नानीलाई पिस हालिदिनु भयो।
अँ तिनीहरूले तिनवटा छ।
कतिवटा छ रिदम र बुनुलाई? टन्नै छ त मासु त अनि।
पानी छम्काउ बरु बिलिजान्छ।
अब खम्काउँदै
पानी छम्काउँदै बरु पाको बिलिँदैन।
बोसै बोसो छ यो होला भाइ होइन,
बोसो धेर भोलि कि पर्सि जान्छ त्यहाँ।
तिम्रो वाट्सएपमा आइरहेको छ।
उसले ठेकेदारले खै केही भनेको काम गर्न
तर त्यति धेरै खाँदैन यो भाइहरू।
खाँदैन रहेछ।
अस्ति कहिले एक सेर लगो दिएको रक्सी
पैसा नि दियो नि।
भोलि दिन्छ है भाइ भन्नु अरे।
25 रुपियाँको कति दिस्?
खै कति
एक पावा दिनु पर्दैन चेप्टे पावादेखि।
यसलाई खाइ त हुँदैन।
चेप्टे पावादेखि एक यति जति त।
बाबा उँधो गएको छ भुमा भनेको त नाटक गर्छस् भन्दै थियो आमालाई। पत्ता देखेन अहिले। नयाँ वर्ष मनाउनु आएको रहेछ रोमाले।
फर्किने गरी आएको कि?
भिडियो लगेर जाने होला होइन? आधी भिडियो त भोलि
पानी खानु पऱ्यो होइन,
बाफेपछि उसको बोसो बिग्रिँदैन। पानी लगाएपछि।
सफा गर्नु
अस्ति हामी बाइकमा जाँदैमा रिदमको हड्डी नै भएको छ अरे।
ठुलो पनि छ हो।
ए बिस
बाइकमा त के को आफू चढाएको त निन्द्रा आउँदैन
हाम्रो साबुन चाहिँ माग्दैन र ठिक छ है गाडीमा।
रिदम पनि मात्दैन
लामो बाटो मात्रै हिँडेर आउँछ।
र नि
औषधि धेरै खायो माग्दै मातेर खाने मर्नु
त्यो ट्र्याक्टर जस्तो फर्काउने भएदेखि के को निन्द्रा आउनु।
अस्ति सुस्मिता बिन्दाहरूले के अरे
ठाउँसम्म बस्नु अगाडि क्याबिनमा पसेर आएको है। के अग्लो है बाइकहरू त यत्रो यत्रो देखिँदैन थियो मुनि।
बानी त्यो सालमा चढ्ने बानी त मै अझ त्यस्तो राख्नुपर्ने थिएछ मैले त। खोइ मसला कहाँ राख्नुभयो अघि? त्यो तिताउरो बनाउनु भयो
थालमा
पनि लगाइदिउँ न, लाग्छ। अनि लोकल कुखुराको चाहिँ यही नै खाने।
कुखुराको टिपेछ भन्ने भन्छ।
प्रेसर लो रहेछ, आज चेक गरेर आएको, हाई गराउनु पऱ्यो कुखुराको मासु। हुन्छ टाउको।
हिजो त पेटमै आएको हुँदैन, लो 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 मात्रै हुन्छ त।
थियो त्यो फेरि।
मार्गीले सिकाउन आउँदैछ, हिजो सुली सोरेको छ। मन पाराउँदै केटाकेटी फेरि शान्त है, नभए चाहिँ उखारमा औलै लाग्छ नानीहरूलाई।
रोमन भाइलाई कहाँ लिनु गएको? घरमै? के भन्छ? घरमै भन्नुभयो कि घरसम्मै भनेको हो कि?
जिरा बाँकी रहेको गनाउँछ फेरि।
यसरी त ए
उभिएको थिएँ यहाँ।
आमालाई हेर्दैछ होला।
हात चलाइछ।
रोमन राई आइपुगेछ अरे काठमाडौँबाट। ए हे, कसैले राम्रो आएछ।
बाटी खान
लु बाँडौँ बाँडौँ
कसैले
बा कहाँ लाग्यो?
उता चाहिँ साइला ल।
धन्यवाद।
बस्नु यहाँ।
यसै गरिदिनु हो देवर बाबु।
खै के आएछ कोसेली साइलाको?
400 ग्राम पो हुँदो रहेछ नानीहरू
चक्लेट।
चक्लेटले ठिक गरे साइला म्यानले।
यति
मेरो त अनुहार फुटेर एकातिर
चक्लेट खाने भने फोन बन्द गर अब।
खाऊ है। ए अहिले त नखाउँ ल, भात खाने बेला फोहोरी पो हाल्यो।
नखाऊ न, भोलि होस्।
अँ है,
भात खाने बेलामा के त।
अरू पनि पाउँछ होला नि लिएर।
के छ काठमाडौँ त साइलामा नि खबर अनि?
यस्तो के हुनु के थाहा।
त हिरो भएर आएछ नि हौ।
कमेडी बनाउँदै बस्दा नि साइला नाथे, कमेडी बनाउँदै बस्दा नि।
हजुर। ए
अलिकति तेल कम भयो।
ए यसो आमाको के बनाउने?
नरिवलको तेलले
यहाँ माथि ऊ बेडाहरू
साँच्चीमै मेरो अनुहार फुटेर यता
कर थियो त अर्को कराइलामा
अलिकति तेल लगाएर यो हो यो।
ए दामने
को मकराउँछ चित्रा घरसँग भागेर।
यति नै
कहाँ धेरै
उसलाई तीर्थे तीर्थे पनि घरिघरि भोटितिरै भित्तिदेखि किन्थे देवाको।
त्यो च्याउहरू उयो नुनहरू कसरी दिनुहुन्छ?
मरे चाहिँ छोरी।
अँ सिम्मा मरिचेको छोरी सिम्मा छ त्यो रिजन फुपूको नाम। यो हिजो अस्ति किनेको हो धान, यो अस्ति किनेको धान
हाँस्दा झन् पर गर। मान्छे बोल्दैछ तेरो हाँस्दैछस्।
रातो पो छ कि के हो यो धान त?
म त रातै मनपर्छ धान।
लु भात खा अब।
खाल खालकै होला हौ, हेर्नु चाहिँ अर्कै जस्तै छ।
हामी पनि पिस्नु भनेको
कहाँ किन्नुभएको? पोख्रे भनेको चाहिँ कता?
भोजपुरदेखि उता
अनि पोख्रेलाई भन्छ सिक्किममा।
ए पोख्रेलाई।
पोखरे लाइन होइन,
ए गाउँको
गाउँ अनि पोखरे लाइन भनेको भोजपुर हो, त्यही बाटै हो पोखरे लाइन।
खाँदैन होला हौ नानीहरू त नि। अनि
पोख्रेलाई नि त चिन्छु।
पोखरे लाइन त अनि भोजपुरको त्यहाँदेखि उता नानीहरूलाई चोक्टा लगाइदिनु भएको अरे।
लगाइदिएको छ त्यहाँ।
अब रिदम हात धुनु, माम खानु हात।
लु लु माम खानु आइज, हात धुनुपर्छ गर सबैले।
अँ हात धुनु है,
माम खाइसकेर फेरि म बाबालाई फोन गरिदिन्छु। चक्कर लाग्दैछ के भएर?
चक्कर लाग्दैछ, टाउको दुख्दैछ होला नि। अनि त मलाई अलिक मासु छानिदिनु।
यही बेलामा बसे त हुने।
हुन्छ होला, सबै दुख्दैछ।
हमारा पूरा कस्टम के लिए रेडी हो ना? हाँ हम रेडी है। तो हमारा न्यू पूरा कस्टम पे हार गया तो।
पानी यहाँ
त्यो पकाइ खाऊ न।
म त कस्तो मन पर्छ भेन्डी,
है
के गिलासमा त पोखाइदिन्छ होला, उँभो दिनुपर्ने थियो नि।
चिप्ली भेन्डी। अहिले बोटको
मगमा चाहिँ त्यो होइन रिदमलाई चाहिँ।
अँ।
रिदमलाई पानी दिन्छ ल तेमाले। साइलो पनि खाएर आएको अरे।
है
लोकल सुप चमाट्न अस्ति कसले पो पकाएको त लोकल मासु?
नुलाम्बुङलाई बिस्तारी ल,
ए दिदी
ल पोखिन्छ है यो
सिला फुपूले पठाइदिएको होला,
भुइँमै
बिस्तारी।
कसले पो सनमको आमाले पठाइदिएको टक टक।
खाएको भए हुने नि।
साइला भाइलाई सुप पिलाओ भैया।
चिप्ले भ्याङ्गेको लागि, लिगामेन्टको लागि चाहिँ राम्रो हुने रहेछ।
खानु।
म त्यति गरिदिउँ।
टुकोमा होस् न त नि। खाने खाने खाऊ, होइन
अहिले खाऊ है सीमा। भन्छ नि, फोन गर्छ नि, यो फोन मलाई फर्काइदिनुहोस् है भन्छ।
हुन्छ है तोकिन्छ।
ल ठिक छ, यो चोकको यो मेरो हो पसल, त्यहाँ आउनु होला भन्छ कि, ल भन्छ नि पुरा।
स्कुलको ड्रेसहरू।
स्कुलको ड्रेसको सामान रहेछ हौ, ड्रेस काकाले पर दिनेश काकाले खसालिराख्नु भएको छ।
कसले झारेको हो?
अनि भाइहरू नभए त कसले भेट्थ्यो होला है त्यो कुन चाहिँ आएछु नि हजुर।
खाएको।
ए एकछिन ल,
मासु पनि खा भाइ। हो दिदम। भोक लागेछ र पो आमालाई नि खोज्दै थिएछ भेटले त। हो।
बिचको आमाले साथी भोलिदिएको भरे खान्छु भने चाहिँ
निकाल्छु खाना,
अघि बिहानको
निकाल्छु तरकारी
झोल मात्रै फेरि, झोल मात्रै
खाऊ न मासु पनि।
सबै अड्किँदैछ दाँतमा।
आयो।
जिब्रोमा नुलाम्बुङ्गो पनि त्यस्तै भइरहेको थियो, के भयो? रिदम नै साइबुङ सुप
हिजो बिहान
यति ल्याइदिएको मैले झोल।
यसले भात ऊ बाहिर कराईबाट निकालेको चाहे भनेसँग दुईजनाले खाँदै थियो। उनीको
बाजेले फोन गरेको गरेको अस्तिदेखि छिटो बोलाऊ कि बोलाऊ भनेको अरे उसको आमालाई फोन गरेको गरेको। हिजो त आफै पो गर्नुभएछ दुईचोटि।
पछि ठुलो भएपछि त आउँदैन पनि होला।
अँ ठुलो भएपछि त आउँदैन नि, सानोमा केटाकेटीको घर रहनु।
लाएर गयो होला।
एकै खालको रहेछ दुइटै सोयाबिन यसमा। कहाँदेखि ल्याएको
अस्ति तिमीहरूको बोजू नन्देमाकोमा एक दर्जन अनि त्यो
यो होटेलतिर चलाउने थाल्लो कि वरिपरि सब्जी तरकारी है, ए अचार।
खोर्सानी खाने होला पो।
खोर्सानी लाग्छ नि यहाँ,
अँ नानीहरू खान्छ नि त। अनि
हल्का त लगाउनु पर्छ।
म त खोर्सानी खाने बानी भएर
हामीले साम्फुङको अचार चाहिँ चाहनु होला।
अस्ति बनाएर खाएको हामीले।
एकदम पकाएको होइन अरे मासु नै
बिहान भोलि।
अझ यिनीहरूले मकै धेरै खाइन् होला।
तेरो बाइक कहाँ
पुऱ्याउँदै ल्याउनु बिस्तारै
कसको बाइक चाहिँ?
सरकारी गरी पठाएको।
मेरो आयो मेरो।
फेसबुकमा पनि लगाएको थिएछ तिमीहरूले।
उयो चक्कमा भाइसक्यो पो त।
ए माथि उसले रहेछ हो बाजेले हेरिरहेको थियो त, मैले हाँस उठेर मैले हिजो स्टोरीमा कि कहाँ कि फेसबुकमा देखिरहेको थिएँ, हेरेर त यसरी हाँसेँ मैले त्यो उयो बाइक देखेर त।
अँ, हेरेको मैले।
हाँस उठ्दा
अहिले मेरो खुट्टै मिलायो। उसको दादाले मकै दिएको देखेर एक मुठी निकाली खाएको, राम्रो तमासा गरेर यसले।
सातु भुट्ने बनाउने भने सेतो न सेतो मकै पनि
राम्रो थियो, यसले बोकेको छ।
भुटिरहेको चाहिँ मानेन यसो भुटिरहनु पर्ने हो अलिकति एकदमै।
ऊ मकै थाला
साह्रो रहेछ हौ भोटि त।
दाँत होला त मकै भुटेर मकैको भात चाहिँ खान्थेँ म। गुरुङ गुरुङ।
मकैको भात खाए जस्तो कहाँ हुन्छ हौ?
भुटेको मकै भात सधैँ खान्थेँ।
मकै दाँत हुँदा।
एडिट गरेर काट्नु नि कसरी काट्नु?
अँ।
अगाडि पछाडि काटौँ, बिचको राखौँ। कसरी?
खाइसकिने साँच्चै।
म बिस्तारै खाँदैछु, भुँडी नै तन्किसक्यो। यहाँ यही टाइपमा
छिट्टै खान्थ्यो हाम्रो सायबुङ त, आज अलिक अभाव रहेछ।
हुन्छ, हस्। हस्।